महिला अथवा पुरुषको मुखको वरिपरि कोठी छ भने कस्तो हो भनेर धेरैजनाले सोध्नु भएको छ, मैले जानकारी गराउने छु। जसको मुखको यो वरिपरि कोठी हुन्छ त्यस्तो व्यक्तिको वरिपरि मध्ये कोही एक ठाउँमा कोठी हुन्छ भनेदेखि त्यस्ता व्यक्तिहरू अत्यन्त धेरै भाग्यमानी हुन्छन् भनेर भनिन्छ। यस्तै गरी तपाईँको सुखी हुन्छन्, सम्पन्न हुन्छन्, अनि मुखको वरिपरि कोठी हुने मान्छे सज्जन हुन्छन् भनेर भनिन्छ। ओठमा कोठी हुनु भनेको चाहिँ कामुकताको प्रतीक पनि भनेर भनिन्छ। लिङ्गमा भयो भने के हुन्छ भनेर भन्नुभएको छ। यसको मतलब लिङ्गमा कोठी भयो भने के हुन्छ भन्ने अर्थ हो। तपाईँले सोध्नु भएको प्रश्न अनुसार जसको लिङ्गमा कोठी छ त्यो व्यक्ति अत्यन्त धेरै कामुक हुने गर्दछ, काम वासनामा लिप्त हुने गर्दछ। उसले काम वासना तृप्ति, आफ्नो कामना तृप्ति गर्नको लागि जस्तो सुकै अपराध पनि गर्न पछि पर्दैन भन्ने संकेत जनाउँछ। हजुर, निधारमा कोठी भयो भने के हुन्छ भनेर भन्नुभएको छ। निधारमा कोठी हुने मान्छे एकदम पराक्रमी हुन्छ, जाँगरिलो हुन्छ, जोस जाँगरले भरिएको र मायालु स्वभावको हुन्छ भनेर भनिन्छ। निधारमा कोठी हुने मान्छे धेरै प्रेम गर्नेवाला हुन्छ भनिन्छ। नाकमा कोठी भएको मान्छे कस्तो हुन्छ भनेर सोध्नु भएको छ। नाकमा कोठी भएको मान्छे छिट्टै रिसाउने, छिट्टै खुसी हुने, साथसाथमा उच्च मनोबल राख्ने र ठुला ठुला कामहरू गर्ने स्वभावको हुन्छ भनेर भनिन्छ। जुन महिलाको यो भागमा कोठी हुन्छ, यो भागमा कोठी हुन्छ, त्यस्ता व्यक्तिहरू प्रेमिला हुने गर्दछन्। मनमा छल कपट र पाप नभएका, छल कपट गर्न नजान्ने, प्रेममा धोका दिन नजान्ने हुने गर्दछन् भनेदेखि
जसको यो हत्केलाभित्र कोठी छ र मुठी पार्दा मुठीभित्र पर्छ, यो मुठीभन्दा बाहिर पर्दैन, मुठीभित्र पर्छ भनेदेखि त्यो अत्यन्त भाग्यमानी हो। धन सम्पत्ति कमाउन सक्ने र ठूलो ठूलो कार्यहरू आरम्भ गर्ने, व्यापार बिजनेसमा अत्यन्त पकड राखेको हुने गर्दछ भनेर भनिन्छ। यदि मुठी बाहिर पर्छ भने चाहिँ तपाईँको पैसा हातमा टिक्दैन भन्ने संकेत हो।
मुखको यो भागमा कोठी हुने मान्छेहरू निडर, पराक्रमी, साहसी र एकदम ठुलो ठुलो कामहरू आरम्भ गर्नेवाला हुने गर्दछन्। चिताएको कुरा पूरा गर्नेवाला, जस्तोसुकै परिस्थितिमा पनि आँटेका कामलाई पूर्ण गराउनेवाला, धनी र ज्ञानी हुने गर्दछन् भनेर भनिन्छ। जुन महिलाको दाहिने आँखाको यो वरिपरि कहीँ पनि कोठी छ भने त्यस्ता व्यक्तिहरू प्रेम पार्टनरलाई धेरै माया गर्नेवाला।